सर्वप्रथम यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र हामी यति बेला वैदेशिक रोजगार व्यवसायी सङ्घको आसन्न निर्वाचनमा संयुक्त प्यानलबाट उम्मेदवारी घोषणा गरेका छौँ र हाम्रो तयारी यो अलिकति छोटो समय पनि भयो। विविध कारणवश विभिन्न का यो अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घभित्रको आन्तरिक कलहले गर्दा यो हामीले भन्याभन्दा अलिक चाँडै, समय अवधिभन्दा अलिक चाँडै अधिवेशन गर्नुपर्ने भएको हुनाले तयारी छ, तर अलिकति छोटो समय भएको हुनाले तर पूर्ण रूपमा तयारी चाहिँ गर्न पाइएको छैन। मेरो यति बेला हामीले उम्मेदवारी भर्खरै दर्ता गरेर आएका छौँ। यसमा यसपटक मेरो चाहिँ संयुक्त प्यानलबाट महासचिव पदको उम्मेदवार दिएको छु। र वैदेशिक रोजगार यस्तो खालको क्षेत्र हो, यो सरकारलाई पनि अपरिहार्य र जान्ने जनताहरूलाई पनि अपरिहार्य नै चिज छ। तर विभिन्न सरकारका यो अस्पष्टता नीतिले र यो कानुनहरू विभिन्न बाध्यका कानुनले गर्दाखेरि, अव्यवहारिक नियमहरूका कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जाने श्रमिक, वैदेशिक रोजगारको यो व्यवसाय गर्ने व्यवसायी साथीहरू सबै पीडित छौँ हामी आफ्नो क्षेत्रबाट। यसको लागि सरकारले नीतिगत सुधारको लागि अगाडि पहल गर्नुपर्छ, जसले गर्दा नीतिगत पहल गरियो भने व्यवसायीका लागि र श्रमिकका लागि अत्यन्त राम्रो हुनेछ। र यसका लागि आगामी दिनमा मेरो कार्ययोजनामा सबैभन्दा पहिले नीतिगत सुधारको लागि मेरो पहिलो प्रयास रहनेछ। सर्वप्रथम त हाम्रो प्यानलमा अध्यक्षज्यू यो पेसामा नर्मली 20 वर्षदेखि श्रमिकका हक अधिकारका बारेमा आफै पनि श्रमिकहरूलाई ट्रेनिङहरू दिँदै विभिन्न डेलिगेसनमा गएर श्रमिकका बारेमा राम्रो अध्ययन गर्नुभएको, श्रमिकलाई कसरी सुरक्षित पठाउन सकिन्छ भन्ने कुरामा अध्ययन गरेको एकदम बौद्धिक लेभलको व्यक्ति हुनुहुन्छ। र त्यसमा सँगसँगै प्रथम उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू भाइहरू यो वैदेशिक रोजगारमा धेरै वर्षदेखि अध्ययन गरेर वैदेशिक रोजगारमा भएका धेरै समस्याका बारेमा गहिरो अध्ययन गरेर आउनु भएको छ। त्यही भएर अहिलेको व्यवसायी साथीभाइहरूले यो नेतृत्वलाई छान्न काहीँनिर गल्ती गर्नुभयो भने फेरि पनि दुर्घटना हुनसक्छ। त्यही भएर यो प्यानल यस्तो सक्षम प्यानल छ, यो प्यानललाई जिताउनु भयो भने वैदेशिक रोजगार एकदमै मर्यादित र सुरक्षित हुनेमा मलाई दुई मत छैन। पहिलो कुरा त योभन्दा पहिले पनि हामीले प्रयास नगरेको होइन। त्यो बेलामा अस्थिर सरकारको कारणले गर्दाखेरि मन्त्रीहरू फेरबदल भइराख्नेको कारणले गर्दाखेरि हामीले नीतिगतहरू जुन सुधारहरू थियो धेरै पटक मन्त्रालयमा पुर्याएका थियौँ, तर कार्यान्वयन हुन सकेको थिएन मन्त्री फेरबदलको कारणले। तर यति बेला यो बहुमतको सरकार छ, त्यसमा पनि अहिलेको श्रम मन्त्री यो हाम्रो पेसाको बारेमा धेरै कुरा बुझ्नु भएको रहेछ। केही हप्ता अगाडि हामी मन्त्रालयमा उहाँसँग चाहिँ छलफलमा जाने अवसर मिलेको थियो। त्यो बेलामा हामीभन्दा पनि बढी यो व्यवसायलाई मर्यादित कसरी बनाउनु पर्छ भन्ने कुरामा, कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँ आफैले धेरै अध्ययन गर्नुभएको रहेछ र हामी केही छलफलमा गरेका थियौँ। जहाँसम्म लाग्छ नयाँ मन्त्रीज्यूले यो व्यवसायका लागि र श्रमिकका लागि नीतिगत सुधार गरेर सेवा शुल्क परिमार्जित गरेर हामीलाई र हामीले उहाँलाई सहकार्य गरेर यो व्यवसायलाई एकदम मर्यादित बनाउनमा हामी सफल हुन्छौँ जस्तो लागेको छ। अब मैले भनिसकेँ, पहिलो कुरा नेपालमा रोजगारीको सिर्जना एकदम गाह्रो छ र नेपालमा रोजगारी पाउँदाखेरि पनि पाएको रोजगारीले अथवा त्यो आर्थिक प्रायोजनले सस्टेन हुन गाह्रो छ र हामी वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ। र नेपालमा रोजगारी सिर्जना नहुँदाखेरि विदेश जानको लागि पहिलो कुरा त उहाँबाट आउने मागपत्रमा पनि केही कमी कमजोरीहरू छ। त्यो नीतिगत सुधारको लागि र त्यो एम्बेसीले, नेपाल एम्बेसीले जुन डिमान्ड अटेस्टेड गर्ने प्रक्रियामा चाहिँ, कागजी प्रक्रियामा चाहिँ त्यहाँको सरकारको कानुन फरक हुन्छ, नेपाल सरकारको कानुनहरू फरक छ। ती कानुन र त्यो कागजीमा भएका समस्यालाई पनि निराकरण गर्न लागि श्रमिकहरूलाई पहिलो कुरा त नीतिगत सुधार गरेर सेवा शुल्क परिमार्जित गरेर गयो भने बिचमा जुन आउने श्रमिकहरूलाई प्रयोग गर्ने जुन साथीभाइहरू हुनुहुन्छ त्यसले गर्दा अलिक बढी विकृति आएको छ। र पहिलो प्रयास नै हाम्रो नीतिगत सुधार भयो भने श्रमिकमुखी हामीले यो पेसा बनाउनेछौँ। जाने श्रमिकलाई पनि त्यहाँ पुग्दाखेरि त्यहाँ कम्पनीमा दिने सेवा सुविधाहरू, त्यहाँ पाउने उनीहरूले अधिकारका कुराहरूमा हामीले अलिक बढी पहल गर्नेछौँ र यसको लागि नयाँ सरकार एकदम कटिबद्ध छ र हामी सँगै सहकार्य गरेर आउने दिनमा विशेष विदेशमा रहनुभएका श्रमिकका पनि अहिले पनि भर्खरै फेरि मन्त्रालयबाट एउटा नयाँ नियम पनि आएको छ। हामीले पठाएका श्रमिकहरूलाई महिना महिना दिनमा उहाँहरूको चाहिँ अध्ययन गर्ने, उहाँहरूले स्यालेरी पाउनु भएको छ कि छैन, बस्ने कुरामा केही असुविधा भएको छ कि छैन भन्ने कुरामा उहाँहरूले राम्रो यो कुराहरू ल्याउनु भएको छ। हाम्रो त्यो श्रमिक पठाइसकेपछि श्रमिकमुखी हुनैपर्छ र हामीले यी श्रमिकलाई पठाउनको लागि र जसरी हामीले त्याग गरेका छौँ अथवा विभिन्न कुनामा गएर, विभिन्न देशमा गएर, विभिन्न गल्ली गल्लीमा गएर हामीले मागपत्रहरू जसरी लिएर आउँछौँ, त्यसको दायित्व सँगसँगै हामीले श्रमिकलाई सुरक्षित र मर्यादित तरिकाले पठाउनुपर्छ। यसको लागि मेन भनेकै हाम्रो नेपाल सरकारको र हामी बिचको जुन कानुन छ त्यो कानुन परिमार्जित भयो भने श्रमिकलाई एकदम सुरक्षित र एकदम सफल तरिकाले र व्यवस्थित तरिकाले हामीले पठाउन सफल र उनीहरूको समस्या पनि हल गर्नलाई सहजीकरण हुनेछ। एकदम राम्रो क्वेसन सोध्नुभयो। पहिलो कुरा त मैले अघि नै पनि हजुरलाई अवगत गराएँ, हामी पदको लोभी भन्दा नि कामलाई विश्वास गर्ने मान्छे हो। हामीलाई कामलाई महत्त्वपूर्ण छ र हामी यो पेसालाई मर्यादित बनाउनलाई अगाडि बढेका छौँ। र यति बेला हामी जो यो प्यानल छ, यो प्यानल हाम्रो सक्षम प्यानल छ। त्यही कारणले हामीको जित सुनिश्चित छ। हामीलाई व्यवसायले माया गर्नुहुन्छ, हामीले व्यवसायलाई विश्वास गर्नुहुन्छ। त्यही भएर यो अन्तिममा चाहिँ यो पदकै लागि धेरै साथीभाइहरूसँग यताउता गर्नुपर्ने जस्तो मैले देखेको छैन। हाम्रो प्यानल सुनिश्चित तरिकाले जित्छ। हामी नै व्यवसायका मागहरू, श्रमिकका मागहरूलाई चाहिँ मन्त्रालयसँग, सरकारसँग पहल गर्नलाई हामी नै योग्य छौँ। त्यही कारणले अब यो कुनै प्यानलमा जाने, कहीँ जाने भन्ने कुरामा दुविधा छैन।